हेर्नुहोस् यो पनौती नभन ढुङखर्कमा चाहिँ यसरी खोलाले आफ्नो घर तानिसकेको छ है। अलिकति मात्रै घर बाँकी छ। यतापट्टि हेर्नुहोस् ठुलो क्षति भएको छ। यहाँतिर तपाईँको रुखहरू देख्न सक्नुहुन्छ, यसरी रुखहरू पुरै लड्या छ। पारी भित्रतिर घरहरू केही पनि बाँकी छैनन्। हेर्नुहोस् है, यहाँतिरको अवस्था एकदमै दर्दनाक र एकदमै उ छ। हामीसँग बाइक थियो, हामी बाइकमा आएको थियौँ पानी पर्नुभन्दा अघिल्लो दिनमा। बाइक चाहिँ माथि डाँडातिरै छोडेर आएको। अब यो बाटोमा यसरी बाइक ल्याउन असम्भव भएर हामी चाहिँ घरतिर लाग्यौँ है। हामी चाहिँ अहिले पनौतीतिर लाग्दैछौँ। हजुरबा कहाँ पुगेर तार ल्याउनु भयो? कहाँ पुगेर तार ल्याउनु भयो? घरबाट गोठ लानुला? केही त भएन नि। ठिक छ, राम्रो भयो, केही भएन भने है। हामी हिँडेछौँ बेसरी, एक घन्टा हिँड्यो तर फोकट हिँडे जस्तो भयो। बाटो अर्को अर्को छ, लाग्यो एकतिर छ, पूर्व जानुपर्ने मान्छे पश्चिमतिर लागेर कहिले पुगिन्छ हेरौँ, पुग्यो होला एक दिन। गाइस बल्ल बल्ल वारी पनि टाढा छ, पारी पनि टाढा छ, घर एउटा काहीँ पनि छैन। यो खै नेपालमा विकास भएन भन्छ नि, डाँडामा ल्याएर कसले घर चाहिँ लड्यो, हेरेर हिँड्नु पर्दैन। अनि यहाँतिर यो घर केही पनि छैन है, हेर्नु न काहीँ पनि घर छैन। तैपनि मोटरबाट चाहिँ खनेर राख्दो रहेछ। हामी यहाँ आउँछौँ अनि मोटरबाट हिँड्छन् भनेर होला। यहाँ हेर्नुहोस् तलतिर यस्तो खै के लड्ने भिर भन्थ्यो क्या हो। ओ भा ल डर लाग्यो यार, धेरै छेउमा पनि नजाउँ क्यारे है। हेर तलतिर गयो कि त आमै, तलतिर यस्तो मोटरबाट बेकार खन्दै मान्छेले। तलतिर बाबै डाँडा डाँडा सब लडे हेर्नुहोस्। तैपनि मोटरबाट के खान ल्याएर खने, एउटा गाडी पनि नगुडेको गुडिया छैन हेर्नु। एउटा बाइक गाडी गुड्दियो भने चित्त बुझ्थ्यो होला बरु। डोजर चाहिँ आएको थियो पहिला, मान्छे हेर्न आएको थियो होला ल।
तेरै बाइक ल्याएको भए हुन्थ्यो नि है बरु।
यस्तोबाट कहाँ ल्याउनु र, बोक्ने बाटै छैन। साइज चाहिन्छ, साइज चाहिन्छ,
त बोकेर ल्याउने भने होइन र?
एकजना साइज चाहिन्छ कि साइज छैन। यस्तो बाटोमा आइरहेको छौँ गाइस, हेर्नुहोस् है, बाटो थाहा छैन। पनौती पूर्वतिर छ भनेर हिँडिरहेको छौँ हामी त्यताबाट होइन, पूर्व पूर्व पश्चिम उत्तर, पनौती उत्तरतिर छन् भनेर हामी हिँडिरहेछौँ। उत्तर उत्तर ताक्दै ताक्दै हिँडिरहेको छौँ।
पूर्व होइन र पनौती के को उत्तर?
हो र, पूर्व पूर्व उत्तर पर्छ क्या, उत्तर पनि पूर्व होइन उत्तर पर्दो रहेछ कि। हुन त घुमेर आइयो, अब कता पुग्यो कता पुग्यो पूर्व। अब ए पनौती पूर्वतिर पर्ने रहेछ, थाहा भएर है, त्यही ताक्दै ताक्दै हिँडेको छौँ गाइस।
पूर्व पर्छ होला।
हेर्नुहोस् गाइस, तलतिर भिड, माथितिर भिड, त्यहाँ मान्छे बच्चा सबै बोकेर बसिरहेका छन्। हेर्नुहोस्, हामी त अब जानु पऱ्यो पनौती, या कहाँ आइपुग्यो आइपुग्यो थाहै छैन। वारिनी भिड पारिनी भिड, भागेर बाँच्दैछौँ, कहाँ कहाँ पुगिन्छ हेरौँ हेरौँ, यसरी हिँड्दैछौँ है। हाम्रो सानो मान्छे सुतिहान यहाँ, यहाँ बाटो हेर्दै खोज्दै, मोबाइलमा मलाई नेट चलाएको बेलामा म्याप लगाउँदै, भिर भिर बाटोबाट लडाइँ बाटोबाट हिँड्दै हिँड्दै गएको छौँ। हेर्नुहोस् त घर, हेर्नुहोस् त यहाँनिर घर सब बगाएर यस्तो भएको छ। तल नि देखाउँछु। हामी त यो है कहिले नहिँडे बाटो, थाहा नभएको बाटो सोध्दै खोज्दै हिँड्दै म्याप हेर्दै अन्दाज गर्दै उतै पारी पनौती भन्दै हिँड्दै गरेका छौँ ढुङखर्कबाट पनौती। हेर्नुहोस् यस्तो रुखमा यस्तो ठाउँमा आइपुगेको छ। वारी हेऱ्यो नि भिड, पारी हेऱ्यो नि भिड, यस्तो बाटो छ, यस्तो अचम्मको बाटो छ भने। हेर्नुहोस् यसरी म चाहिँ हिँड्दैछु। अब जानुपर्ने भयो आफ्नो बाइक सबै छोडेर। दिदी अगाडि छ, भान्जी छिन्, उनीहरूलाई लिएर जाँदैछु। यस्तो छ पछाडिको अवस्था। धन्न ज्यान जोगियो। उहाँ धापाखेलमा आनन्दले बसेको मान्छे दसैँ लाएर ढुङखर्कतिर आइएछ। अब यस्तो धन्न केही भएन, ज्यानको क्षति भएन, आफ्नो क्षति भएन, वरिपरिको क्षति भएको छैन होला सायद, मलाई जहाँसम्म लाग्छ। अब पुलिसहरू पनि धेरै निस्किया देखियो यहाँतिर फाटतिर। ए घर भत्किने वारी पारी, हामी त यहाँ बहुत दुःखले हिँडेका छौँ, छोरी बोक्दै भान्जी बोक्दै। यस्तो दुःख छ, माथितिर पहिरो छ।
साथी दिदी नि हुनुहुन्छ यहाँ।
साथी दिदी देखिहालिन्छ नि भिडियोमा, यहाँ एकजना साथी पहिलाको हिँडेको मान्छेलाई पहिलाउँदै बाटो सोध्दै हिँडेको, उहाँ पनि त्यतै जाने भयो साथी पाएर,
घिम्रेको उसमा हाल्नु है।
उहाँबाट साथी हिँड्दै हिँड्दै हिँडेको। हेर्नुहोस् हुन्छ तलतिर, ऊ तलतिर यो खै के के हेर्दै हिँड्यो यो बाटो पुल यस्तै छ हजुर। हेर्नुहोस् यहाँ यस्तो भएर हामी यस्तो आएको। अहिले भिडियो खिच्न मिलेन, उता डाँडाबाट ओर्लिएर खोलाबाट बल्ल बल्ल खोला ठुलो छ, मान्छे ल मरेर लास जलायो, उयो घरको मान्छे पुग्यो रहेछ होइन। हेर्नुहोस् अब यो काकाको मान्छे ल्याएको पनि केही हो, डिटेलमा मलाई पनि थाहा छैन, यस्तो अप्ठ्यारो बाटो छ। अब सकिँदैन भन्छन् मान्छे सबैजना, नजान्नु भन्छन्। पनौती बाटो छैन, बाटो छैन मात्रै भन्छन् मान्छेहरू, नजानुस् भन्छन्, यसरी यस्तो सही नजानु हुँदैन भन्छन् सबैजना। तैपनि हामी आफ्नै जबरजस्ती काम भएर हिँड्या हिँडेछौँ। हेर्नुहोस् यहाँ गोडा दबिया, हेर्नुहोस् भान्जी मेरो दिदी, यताबाट हिँड्नु पर्थ्यो कि होइट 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 होइट। यस्तोबाट पनि हामी आफ्नो घर जानको लागि, आफ्नो परिवारसँग जानको लागि दसैँ कस्तो हुने हो, यस्तोमा विपदा पऱ्यो भए गाह्रो हुन्थ्यो। हेरेको छु यस्तो गोडा गडिरहेको छ, कताबाट जाने हो टेके, तलबाट तलबाट दिदी कहाँबाट हिँड्यो होला छ्या, यस्तो दुःखले हिँडेको छौँ। हेर्नु यहाँ तल चाहिँ बजार थियो होइन, बजार थियो। अनि बजार चाहिँ हेर्नुहोस् त्यहाँ यस्तो यस्तो अवस्था छ होइन। यहाँ हामीले सुनेअनुसार चाहिँ यो ट्रक छ नि, यो ट्रकले चाहिँ यहाँभित्र बस्तीमा चाहिँ पानी जानलाई छेकेर खोला चाहिँ उयो डोलबाट छिराएको रहेछ। यहाँ तपाईँहरूले देख्नुभएको ट्रकहरूबाट चाहिँ खोला रोकिया अवस्था रहेछ होइन। कति
त्यो घरमा 35 जना मान्छे बसेर के
ए त्यो घरमा चाहिँ 35 जना मान्छे बसेर भन्ने खबर आइरहेको छ। जस्ताको पाता मिलाउने ओर्ने काम भइरहेको छ यतातिर। हेर्नुहोस् यस्तो छ है, पुरो लडिरहेको छ,
त्यही त भएन नि।
यस्तो भिड छ सबैतिर। पनौती बजार आइपुग्नु लाग्यो हामी। ठिकै छ हजुर, यस्तै छ हजुर। मान्छेले सुकुम्बासी उठाउने भन्थे, सुकुम्बासी ल्याएको थिएन क्यारे, अहिले आफ्नो खोलाले गरिदियो बालेन शाहले। यहाँ यस्तो खोलाहरू सुकुम्बासी उठाउने कुरा चाहिँ चलिरहेको थियो क्यारे, खोलाले आफै आएर हटाइदियो। हेर्नुहोस् है, खोला आउँछ हट्नुहोस् त्यहाँबाट, यति मिटर टाढा बस्नुहोस् भनेर पहिल्यै खबर गरेको थियो। खबर गरेको कुरा मान्छेले मान्दैनन्, टेर्दैनन्, त्यही भएर। तर अब यस्तो भयो हेर्नुहोस्, हेर्नुहोस् है सुकुम्बासीमा यस्तो अवस्था छ। सबैतिरको सुकुम्बासी हटाएर यो आफ्नो जग्गा जमिन छोडेर खेत के अरे खोलाको छेउमा नम्बरी बनाउँदै बस्नेहरूको अहिले चाहिँ यो भएको छ। अब मर्ने मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यस्तो छ गाइज। अब हामी पनि पनौती आइपुग्यौँ, ढुङ्खरबाट हिँड्दै हिँड्दै बाटो देखिहाल्नुभयो तपाईँहरूले। अब धापाखेल जाँदैछौँ, बस चढ्छौँ होला। अब राम्रो ठाउँ आइपुग्यो, बाँच्छु हामी पनि। यहाँ हेर्नुहोस् घरभित्र भेल पसेर खोलाको छेउमा, यो खोलाको ठाउँमा बालेन सरले त भन्नुहुन्थ्यो खोलाको छेउमा नबस्नुहोस् भनेर, तर खोलालाई खोलाको ठाउँमा छोडिदिनु पर्ने भयो। अब फेरि यस्तै बनाउँछन् होला मान्छेले बाटो। हेर्नुहोस् संरचना, गाडी जस्ता त्यस्तै अब यो रन थन्किने भयो। अब यो साउको जाने त नि बाटो नि अवस्था, हामी हिँडिराख्या मान्छे ठाउँ ठाउँमा मरेको अवस्था, बिहोस अवस्था, लाने बाटो नभएको अनि गाडी नभएको, यहाँ मान्छे बिरामी भएर मरेर बसिराख्नु भएको रहेछ। सबैजना शोकमा आउनुभएको। अनि यहाँ घरले थिच्ने, कोही लड्ने, कोही पहिरोले बगाउने, यहाँ धेरै दुर्घटना क्षति भएको छ। अघि हेलिकप्टर आएर अलिअलि मान्छेहरू चाहिँ लगेका अरे, बचाएका अरे, मरे मान्छे लास उद्धार गरेका अरे। तर एकदम नाजुक अवस्था छ यहाँतिरको।